नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। नेपाली काँग्रेस महासमिति बैठकमा आजबाट पाँचवटा प्रतिवेदनमाथि सामूहिक छलफल हुँदै हिन्दू राष्ट्रको पक्षमा झण्डै 900 को हस्ताक्षर। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा आजबाट समूहगत छलफल सुरु हुँदै सरकार विरुद्ध आन्दोलन गर्ने तयारी। परराष्ट्र मन्त्री नारायण प्रकाश साउद आज भारत जाँदै बहुपक्षीय पञ्च रायसिना संवादको नवौं संस्करणलाई सम्बोधन गर्ने। रुसी विपक्षी नेता नाभाल्नीको हत्यामा राष्ट्रपति पुटिन जिम्मेवार भएको पत्नी युलियाको आरोप, सबै आरोप निराधार रहेको क्रेमलिनको प्रतिक्रिया। र आईसीसी विश्वकप लेग 2 अन्तर्गत आज नेपाल र नामिबिया बीच खेल हुँदै पहिलो खेलको हारको बदला लिने नेपालको लक्ष्य। प्राइम समाचार अब विस्तारमा। नेपाली काँग्रेसको महासमिति बैठकमा चुनावी गठबन्धनदेखि संविधान संशोधनसम्मका गरी आधा दर्जन प्रस्ताव पेश भएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले त एउटा व्यक्ति बढीमा दुई पटक प्रधानमन्त्री र बढीमा चार पटक सांसद बन्न पाउने प्रस्ताव पेश गरेका छन्। नीतिगत प्रस्तावमा राजनीतिक स्थायित्व, रूपान्तरण र नवीनता काँग्रेसको नीतिगत प्रतिबद्धता भएको उल्लेख छ। राजनीतिक प्रतिवेदनमा गठबन्धन काँग्रेसका लागि आवश्यकता र जोखिम दुवै भएको ठहर गरिएको छ। सबै प्रतिवेदनमाथि आजबाट समूहगत छलफल सुरु हुँदैछ।
नेपाली काँग्रेसको महासमिति बैठकको दोस्रो दिन नीतिगत प्रस्ताव, सांगठनिक प्रस्ताव, राजनीतिक प्रस्ताव र आर्थिक प्रस्ताव पेश गरिएको छ। ती सबै प्रस्तावमा महासमिति सदस्यहरूले तालिका बनाएर छलफल गर्ने भएका छन्। उपसभापति पूर्णबहादुर खड्काले प्रस्तुत गरेको नीतिगत प्रस्तावमा राजनीतिक स्थायित्व, रूपान्तरण र नवीनता नेपाली काँग्रेसको नीतिगत प्रतिबद्धता भएको उल्लेख गरिएको छ। खड्काको प्रस्तावमा नयाँ दलले निराशा र काल्पनिकता बेचेर समाजलाई वितृष्णा र निराशा बनाएको आरोप लगाइएको छ। न गौरवपूर्ण इतिहास न विश्वस्त भविष्य भन्दै उदयमान दलको कटाक्ष गरिएको छ। हरेक समस्याको समाधानका लागि काँग्रेस शक्तिशाल झैँ उभिएको दावी गरिएको छ। महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा काँग्रेस गौरवमय इतिहास, जिम्मेवार वर्तमान र उज्यालो भविष्य भएको दावी गर्दै हरेक विषयमा रूपान्तरण र हरेक मुद्दामा अग्रताको दृष्टिकोण बोक्नुपर्ने उल्लेख गरिएको छ। शर्माको प्रतिवेदनमा दलहरूबीचको गठबन्धन काँग्रेसका लागि आवश्यकता र जोखिम भएको ठहर गरिएको छ। मुलुकलाई समुन्नतिको उचाइमा पुर्याउन भरपर्दो राजनीतिक शक्ति काँग्रेस भएको दावी गरिएको छ। अर्का महामन्त्री गगन कुमार थापाको सांगठनिक प्रस्तावमा 2079 सालमा गठबन्धन गरेर चुनावमा जानु बाध्यता भए पनि आगामी निर्वाचनमा काँग्रेस आफ्नै तागतमा चुनाव लड्ने प्रतिबद्धता गरिएको छ। साथै पार्टीका समर्थक शुभेच्छुकहरूले रुख चिन्हमा मत हाल्न सुनिश्चित गर्ने उल्लेख गरिएको छ।
62 प्रदेश सभा क्षेत्रका मतदाताले प्रतिनिधि सभा र प्रदेश सभामा हाम्रो चुनाव चिन्ह रुख देख्न पनि पाएनन्, मत हाल्न पनि पाएनन्। त्यस्तै 17वटा क्षेत्रमा त दुवै प्रदेश सभामा काँग्रेसले रुखमा मत राख्न पाए, तर प्रतिनिधि सभामा पाएनन्। यसरी एकातर्फ काँग्रेसका क्रियाशील सदस्यले आफ्नो चिन्हमा मत हाल्न पाएनन् नै, अर्कोतर्फ अन्य दलको निर्वाचन चिन्ह र झन्डा बोकेर मत माग्नुपर्ने बाध्यात्मक अवस्था सृजना भयो। पार्टीको आफ्नो उम्मेद्वार नहुँदा संगठनभित्रको आकांक्षीको व्यवस्थापन त कठिन भयो नै, पार्टीभित्रको ऊर्जामा समेत गिरावट आयो।
यही विषयलाई लिएर सभापति देउवा थापासँग असन्तुष्ट बनेका थिए। संस्थापन समूहले पछिको कुरा पछि नै गर्ने भन्दै थापाको प्रस्ताव संशोधन गर्न दबाब दिएको थियो। तर महामन्त्री थापा आफ्नो प्रतिबद्धतामा तसमस नभएपछि थापाको प्रस्तावप्रति संस्थापन समूहले फरक मत राख्दै छलफल गर्न दिने भएको छ।
गठबन्धन गर्ने या नगर्ने भन्ने अहिले यो विषय होइन के, बुझ्नु भएन? त्यो गठबन्धन गर्ने नगर्ने भन्ने रणनीतिक कुरा हो, हैन? पार्टीलाई कसरी लिएर जाने, पार्टीमा के के कुराको समस्या छ भन्ने विषयमा छलफल गर्ने हो। अहिले गठबन्धनको विषयमा छलफल, 84मा हुने निर्वाचनको गठबन्धनको विषयमा छलफल गर्ने कुरा होइन। हो, हिजो हामीले गठबन्धन गरेर के राम्रो भयो के नराम्रो भयो भनेर छलफल गर्ने कुरा हुन्छ। 84मा गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा अहिले छलफल गर्न जरुरी छैन।
सांगठनिक प्रस्तावमा महामन्त्री थापाले प्राइमरी इलेक्सनको नयाँ प्रस्ताव गरेका छन्। नेतृत्वले निर्वाचनका बेला आफ्ना आसेपासे तथा निकटकालाई तजबिजमा दिने टिके प्रथाको अन्त्य गर्न प्रस्ताव ल्याएपछि नेतृत्वमा तरङ्ग पैदा भएको छ। संस्थागत मात्र नभएर पार्टीलाई सुदृढ बनाउने अन्य व्यक्तिगत प्रस्तावहरू समेत महासमिति बैठकमा वितरण गरिएको देखिन्छ। नेताहरू शङ्कर भण्डारी, नैनसिंह महर, सुनिल शर्मा, भूपेन्द्रजङ शाही लगायतले पार्टी सुदृढीकरण गर्न भन्दै आफ्नो प्रस्ताव हलमा वितरण गरेका छन्। ती प्रस्तावमा चुनावी गठबन्धनदेखि संविधान संशोधन गर्ने नीति सहितको कार्यदिशा तय गर्नुपर्ने उल्लेख गरिएको छ। केन्द्रीय सदस्य शङ्कर भण्डारीले हिन्दू राज्य स्थापनाका लागि गरेको प्रस्तावमा सयौं महासमिति सदस्यले समर्थन तथा हस्ताक्षर गरेका छन्। महासमिति बैठकले पार्टीको भावी रणनीति तय गर्ने नेताहरूको दाबी छ।
नेपाली काँग्रेसले भित्रैबाट देखिएका कमी कमजोरी र त्रुटिहरूलाई सच्याएर अब आइन्दा हामी यस्तो हुन दिँदैनौँ भनेर अहिले जनताको बीचमा देखिएको निराशा र टुटेको भरोसालाई आशामा बदल्ने नवीन कार्यक्रम। त्यस कारणले यस्ता केही कुराहरू छन् जसलाई जनताको मन छुने गरेर होइन अब काँग्रेस नयाँ यात्रा सुरु गर्यो है भन्ने भएन भने अब यो पारम्परिक रूपबाट यो गर्ने त्यो गर्ने सबै चिज गर्ने भन्ने मात्रै मैले चाहिँ नि नयाँ दिशा निर्देश गर्न सक्छु जस्तो मलाई लाग्दैन।
महासमिति चाहिँ नेपाली काँग्रेस पार्टीको चाहिँ एउटा मुटु हो हैन। यसले चाहिँ विधानमा भएको समय सापेक्ष ढङ्गले विधानमा केही सुधार गर्नुपर्ने छ भने त्यसलाई संशोधन गरेर लाने र कार्यकर्ताहरूको जुन चाहिँ आम नेपाली काङ्ग्रेसप्रति आबद्ध चाहिँ परिवार सदस्यहरूको चाहिँ यो महासमिति बैठकप्रति चाहिँ एकदमै धेरै चाहिँ प्रतीक्षामा हुनुहुन्छ कि र यसले चाहिँ एउटा निष्कर्ष निकाल्छ भन्ने छ। र जनआवाज चाहिँ के छ भने काङ्ग्रेस जनको जनआवाज चाहिँ यो केन्द्रीय समितिमा भएका सदस्यहरूले पनि वडाबाटै निर्वाचन प्रतिनिधित्व गरेर आउनुपर्ने प्रावधान चाहिँ राख्ने भनेर चाहिँ हामीले चाहिँ त्यो लबिङ पनि गरिराखेका छौँ।
महासमिति बैठकमा निर्वाचन प्रणाली सुधार, भ्रष्टाचार अन्त्य तथा सुशासनका बारेमा समेत छलफलको विषय बनाइएको छ। साथै सरकारले जनभावना अनुसार काम नगरेको र पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूको काम निराशपूर्ण रहेको भन्दै त्यसबारेमा छलफल गर्नुपर्ने महासमितिका सदस्यहरूले धारणा राखेका छन्। फागुन 10 गतेसम्म चल्ने महासमिति बैठकले संशोधन सहित काङ्ग्रेसको नीतिगत प्रस्ताव, सांगठनिक प्रस्ताव, राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव पारित गर्नेछ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा आजबाट समूहगत छलफल हुने भएको छ। बैठकमा प्रस्तुत चारवटा कार्य योजनामा आजबाट समूहगत छलफल हुने भएको हो। छलफलका लागि 9वटा समूह बनाइएको छ। समग्र केन्द्रीय कमिटिको टिमलाई 9वटा समूहमा विभाजन गरिएको हो। पार्टी स्थायी कमिटिको एउटा समूह, 7 प्रदेशका 7 समूह र बाँकी एउटा समूह उपत्यका विशेष समन्वय कमिटी, सम्पर्क समन्वय कमिटी र जनसंगठन विभागहरूको समूह बनाइएको छ। आज बिहान 10 बजेबाट समूहगत नियमित छलफल हुनेछ। छलफलपछि आएका निष्कर्षलाई केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरी केन्द्रीय कमिटिको पार्टी नेतृत्वले त्यसलाई सम्बोधन गर्नेछ। छलफलमा आएका निष्कर्षलाई केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरी पार्टी नेतृत्वले त्यसलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। मंगलबारबाट सुरु बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा समीक्षा सहितको राजनीतिक विश्लेषण प्रस्तुत गरेका थिए। 2081 को वैशाखदेखि सञ्चालन हुने पार्टीको शुद्धिकरण तथा सुदृढीकरण सम्बन्धी कार्ययोजना पार्टी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पार्टी निर्माणका सन्दर्भमा देखिएका समस्याहरूलाई कार्यान्वयन गर्ने र समयानुकूल पार्टी निर्माण गर्ने खालको एउटा विषय पार्टीका उपाध्यक्ष विष्णु पौडेलले राखेका थिए। पार्टीको संगठनात्मक कामको समीक्षाको विषयमा महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवालीले अहिलेका जनसरोकार र जनदबावको कार्यक्रमको खाका प्रस्तुत गरेका थिए। परराष्ट्र मन्त्री नारायण प्रकाश साउद आज भारत जाँदैछन्। बहुपक्षीय मञ्च रायसिना संवादको नवौं संस्करणमा भाग लिन उनी नयाँ दिल्ली प्रस्थान गर्न लागेका हुन्। मन्त्री साउदले यही फागुन 11 गते शुक्रबार फोरमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नयाँ दिल्लीमा रहँदा उनले भारत सरकारका साथै सहभागी अन्य देशका उच्च स्तरीय व्यक्तिसँग पनि भेट गर्नेछन्।
रायसिना संवाद एक बहुपक्षीय मञ्च हो जसलाई अब्जर्भ रिजर्भ रिसर्च फाउन्डेसनले भारत सरकारको विदेश मन्त्रालयसँगको सहकार्यमा आयोजना गरेको हो। पछिल्लो समय क्यानाडा जानका लागि नेपाली विद्यार्थीले हुलै कसेर नो अब्जेक्सन लेटर लिइरहेका छन्। पैसाको बोट नै भए झैँ लावा लस्कर लागेर क्यानाडा पुगेका उनीहरू त्यहाँ पुगेर पनि शास्ति नै खेपिरहेका छन्। उत्साहका साथ क्यानाडा पुगेका विद्यार्थीले अहिले काम नपाएको कारण भयावह अवस्थाको सामना गरिरहनु परेको छ।
लावा लस्कर लागेर उच्च शिक्षा अध्ययनका लागि भन्दै अस्ट्रेलिया जाने विद्यार्थीको लाइन पछिल्लो समय क्यानाडातर्फ सोझिएको छ। क्यानाडामा अवसर नै अवसर छ भनेर त्यसतर्फ हानिएका विद्यार्थी आजभोलि बिचल्ली पर्ने गरेका छन्। पछिल्लो 4 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने क्यानाडा जाने विद्यार्थीको दर यसरी बढेको छ कि यस आर्थिक वर्षमा त विद्यार्थीको पहिलो रोजाइमा नै यो देश परेको छ।
गत सालको र त्योभन्दा अगाडिको 78-79को र 79को 80को तथ्याङ्क हेर्दा अस्ट्रेलियामा थियो, त्योभन्दा अगाडिको हेर्दा जापान थियो। अहिले यो 6 महिनाको पिरियडमा चाहिँ क्यानाडामा बढी विद्यार्थीले एनओसीको लागि अप्लाई गरेको र एनओसी लिएको देखिन्छ।
आर्थिक वर्ष 2077-78 को तथ्याङ्क हेर्दा जम्मा 28,368 जनाले एनओसी लिएकोमा 2,471 जनाले क्यानाडालाई गन्तव्य बनाएका थिए। सो आर्थिक वर्षमा क्यानाडा नेपालीको रोजाइमा 5औं नम्बरमा रहेको थियो। आर्थिक वर्ष 2078-79 को तथ्याङ्क अनुसार जम्मा 96,252 जनाले एनओसी लिएकोमा 5,278 जनाले क्यानाडालाई गन्तव्य बनाए। सो समयमा विद्यार्थीको रोजाइमा क्यानाडा चौथो नम्बरमा थियो। आर्थिक वर्ष 2079-80मा जम्मा 1,04,155 जनाले एनओसी लिएकोमा 21,141 जनाले क्यानाडालाई गन्तव्य बनाएका थिए। यस आर्थिक वर्षमा क्यानाडा तेस्रो नम्बरमा थियो। तर चालु आर्थिक वर्षमा भने विद्यार्थीहरूले सबैभन्दा धेरै एनओसी क्यानाडा जानका लागि लिएका छन्। 6 महिनामा जम्मा 51,585 ले एनओसी लिएका मध्ये 12,034 जनाले त क्यानाडाकै लागि एनओसी लिएका छन्। ताती लागेर क्यानाडा गइरहेका विद्यार्थीले त्यहाँ गएर उचित काम भने पाएका छैनन्। काम नै नपाएको बाटो नै रोजिरहेका छन्। एकातिर ऋण कसरी तिर्ने भन्ने चिन्ता, अर्कोतर्फ पढाइको बोझ। विद्यार्थीले क्यानाडा पुगेपछि पनि चैनको सास फेर्न पाएका छैनन्।
विद्यार्थीहरूलाई एउटा मानसिक विचलन छ, डिप्रेसनमा गएका छन् कति विद्यार्थीहरू, उनीहरूले काम पाएका छैनन्, एउटा पढाइको बोझ छ, अनि त्यस पछाडि काम पाएको छैन, अनि घरबाट हाम्रो बाबा आमा जुन अभिभावक हुनुहुन्छ उहाँलाई पठाएकोलाई उहाँलाई चाहिँ आश हुन्छ कि बच्चाले पैसा कमाएर पठाइदियोस् र ऊ गएको ऋण तिरोस्, होइन? तर बच्चाले पढोस् अनि बच्चालाई चाहिँ पढेपछि केही गर्ला भन्ने त्यो सोच छैन।
काम नै नपाएपछि डिप्रेसनको शिकार भएर कतिपय विद्यार्थी अस्पताल भर्ना भएका छन्। एकजनाले त हातको नसा काटेर आत्महत्याको कोसिस गरेका थिए। उच्च शिक्षा अध्ययनका लागि विदेश जान चाहनेहरूलाई सघाउन किरासरी कन्सल्टेन्सी खुलेका छन्। तर ती कन्सल्टेन्सीहरूले परामर्श दिने भन्दा पनि कमिसनको लोभमा धन्दा चलाउन नै व्यस्त भएका छन्। त्यसमा पनि रेमिट्यान्समा रियाल चुहाएर बसेको निकम्म सरकार भएपछि के चाहियो र, जसले विद्यार्थी एकपछि अर्को भासमा परिरहेका छन्।
मिटर ब्याज र लघुवित्त पीडितहरूको न्याय मार्चको टोलीले मंगलबार काठमाडौँमा मार्च पास गरेको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति नेपालले लघुवित्त तथा वित्तीय शोषण विरुद्धमा काठमाडौँको रिङ रोडमा मार्च पास गरेका हुन्। नेपालका विभिन्न क्षेत्रबाट पैदल आएका उनीहरू काठमाडौँ आइपुगेका हुन्। उनीहरूले सामन्तीका रूपमा रहेको लघुवित्त र वित्तीय संस्था खारेज गर, सामूहिक ऋण मिनाहा गर, समाजवादी अर्थतन्त्रको विकास गर, कालो सूची तथा धितो लिलाम फुकुवा गर, आम गरिब किसानलाई निशुल्क ऋणको व्यवस्था गर लगायतका 9 बुँदे माग अघि सारेका छन्। लत्ता कपडा सहित आएका लघुवित्त पीडितले आफ्ना मागहरू पूरा नभएसम्म घर नफर्किने बताएका छन्। मिटर ब्याज र लघुवित्तले जग्गा जमिन नै लिलाम गर्ने अवस्था आएकाले न्याय माग्न काठमाडौँ आएको उनीहरूको भनाइ छ। 3 वर्षदेखि सरकारले आश्वासन दिए पनि माग पूरा नगरेको पीडितहरूको गुनासो छ।
गत चैतमा पैदल यात्रा गर्दै काठमाडौँ आएर पीडितहरूले धरना दिएपछि सरकारले विशेष अदालतका अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा मिटर ब्याज पीडित जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले प्रतिवेदन बुझाए पनि सरकारले अझैसम्म न्याय नदिएको उनीहरूको गुनासो छ। नेपाली कंग्रेसका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट मार्फत घोषणा गरेको आर्थिक सुधार र बजेट प्रणाली सुधारका अधिकांश विषयहरू कार्यान्वयनका क्रममा रहेको बताएका छन्। काँग्रेस महासमिति बैठकमा नेपालको वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशाका बारेमा प्रतिवेदन पेश गर्दै महतले आफूले अर्थ मन्त्रालयको कार्यभार सम्हाल्दा आर्थिक अवस्था समस्यामा रहे पनि अहिले क्रमशः सुधार हुँदै गएको दावी गरेका हुन्। उनले पुँजीगत खर्चलाई व्यवस्थित गर्न स्रोतको उपलब्धताका आधारमा महत्त्वपूर्ण आयोजनाहरूमा बहुवर्षीय ठेक्काको सहमति दिने गरी नयाँ मापदण्ड जारी गरिएको जानकारी दिए। आवश्यकता र अपेक्षा अनुरूप राजस्व संकलन हुन नसकेको भए तापनि राजस्व परिचालनमा क्रमशः सुधार भएको उनको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्कसँग निरन्तर छलफल र समन्वयबाट मौद्रिक नीतिलाई क्रमशः खुकुलो बनाउँदै लगिएको र मौद्रिक नीतिको हालैको समीक्षा मार्फत यसलाई थप लचिलो बनाइएको उनको प्रतिवेदनमा उल्लेख छ। उनले चालु आर्थिक वर्षको पहिलो 6 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 6.47% रहेको जानकारी दिए।
हामी कुन अप्ठ्यारोमा काम गरिराखेका छौँ भनेर मैले निवेदन गर्न खोजेको हो। 5 करोड यो सालमा राखेर 2 अरबको बहुवर्षीय ठेक्का दिने। अर्को वर्ष त तपाईँले 75 करोड राख्नु पर्यो नि। 5 करोडबाट हाम्रो आम्दानी अर्को वर्ष 75 करोड पुग्छ? पुग्दैन। त्यसकारण 4 गुणाभन्दा नबढाउने, अरू साना आयोजनाहरूलाई वार्षिक बेसिसमै सञ्चालन गर्ने।
त्यस्तै सरकारले सुरु गरेका आर्थिक र बजेट प्रणाली सुधारका कार्यक्रमलाई थप विस्तार गरिने उनको भनाइ छ। आगामी वैशाख 16 र 17 गते सरकारले लगानी सम्मेलनको घोषणा गरी त्यसको तयारी सुरु गरेको जानकारी दिँदै उनले लगानी सम्मेलन अघि नै लगानीसँग सम्बन्धित कतिपय नीतिगत र कानूनी सुधार गर्ने कार्य अगाडि बढाइएको बताएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली काँग्रेस महासमिति बैठकमा आजबाट 5वटा प्रतिवेदनमाथि सामूहिक छलफल हुँदै हिन्दू राष्ट्रको पक्षमा झण्डै 900 को हस्ताक्षर। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा आजबाट समूहगत छलफल सुरु हुँदै सरकार विरुद्ध आन्दोलन गर्ने तयारी। परराष्ट्र मन्त्री नारायण प्रकाश साउद आज भारत जाँदै बहुपक्षीय मञ्च रायसेना संवादको नवौं संस्करणलाई सम्बोधन गर्ने। रुसी विपक्षी नेता नाभाल्नीको हत्यामा राष्ट्रपति पुटिन जिम्मेवार भएको पत्नी युलियाको आरोप, सबै आरोप निराधार रहेको क्रेमलिनको प्रतिक्रिया। र आईसीसी विश्वकप लेग 2 अन्तर्गत आज नेपाल र नामिबिया बीच खेल हुँदै पहिलो खेलको हारको बदला लिने नेपालको लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।